सबैजनालाई आजको भिडियोमा हामी वर्डप्रेसमा चाहिँ कसरी नयाँ पोस्ट राख्ने भन्ने कुरामा छलफल गर्नेछौँ। ल, brief way how to add a new post in WordPress WordPress। ल, मैले यो सर्च गरिसकेको छु। यो सर्च चाहिँ हामीले यता इन्टिग्रेट गर्नको लागि हामीले यो सर्च गरे। जस्तै यहाँ नयाँ पोस्ट आइसकेको छ। एड टाइटल भन्ने कुरा भनेको टाइटलमा चाहिँ तपाईँको लगभग 60 क्यारेक्टरभन्दा तलको टाइटल हुनुपर्दछ। 60 क्यारेक्टरभन्दा तलको टाइटल भयो भने तपाईँको ऱ्याङ्क हुने सम्भावना बढिरहन्छ यस्तोमा। त्यही भएर यहाँ चाहिँ how to add a new post in WordPress site भनेर आयो। ल, मैले सर्च गरिसकेको छु। त्यस पछाडि यहाँ मैले कपी गरेँ। यहाँ कपी गरिसकेपछि म यहाँ जान्छु। यहाँ गइसकेपछि मैले यसलाई डिलिट गरिदिएँ। त्यस पछाडि यहाँ आएँ। ल, अब यहाँ हाम्रो मेटा डिस्क्रिप्सन हुन्छ। मेटा डिस्क्रिप्सनमा चाहिँ how to add new POST post in WordPress WordPress site रहेको छ। New post in WordPress WordPress site रहेको छ। SIT site अनि LEARN WORDPPRESS WordPress for free. How to add a new POST post in WordPress। ल, यहाँ भएको छ। अनि तपाईँले यहाँ क्याटेगोरी चुज गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ ब्लग चुज गरेँ, यहाँलाई आइसकेको छ। आइसकेको छ है। Login to your WordPress dashboard यसरी भयो। Post add new, enter post title, write your content, meta image। जस्तै अब यहाँ मैले इमेज बनाउनु पर्यो भने पनि मैले इमेज बनाउन सक्छु। चुज क्याटेगोरी भयो, सेट फिचर इमेज। र म यहाँ इमेज पनि बनाइदिन्छु हजुरहरूलाई। ल, यहाँ हेर्नु, म यहाँ जान्छु पहिला, यसलाई बन्द गर्छु अनि यसलाई पनि बन्द गर्छु अनि यसलाई अन गर्छु।
ल मैले यो फिचर इमेज पनि बनाएँ, यो बनाएर मैले यता अपलोड गर्छु है।
क्या भाई मिले, भाई मिले जिनके दिलों में सफाई मिले, ना ही मिले तुझे जिसका तुझे जितनी मिले भाई बस भाई मिले।